यो स्प्रिङ कलर यसरी कति हाल्यो? यो नयाँ होइन, यसलाई राख्नु पऱ्यो, अलि सुरक्षित राख्नु होला है। के हुँदैछ हजुर यहाँ? ए ल, प्याजको बेर्ना पनि ठुलो छ नि त, गजब छ है। आहा, ल अलिअलि सानो मिडियम साइजको रहेछ, ठिकै छ, ठिक छ, बनाऊ बनाऊ, केही छैन। म्युजिक नहाले अरू हुन्छ। यत्रो फार्मिङ भइरहेको छ त। ल यता मामाजीले पनि गर्दै हुनुहुन्छ ल।
अब यो प्याज लगाउँछ, अब चायको लागि जाने
ल आज यहाँ खेतबारीमा प्याज रोप्दै
चाय खाने,
चाय खाएको जाने।
आइसिन्छ। ऊ सिरानानेर मामु र मामा, अनि ऊ यहाँ तलनेर जिब्बा आइसिन्छ। ऊ यहाँ त्यहीदेखि तलनेर जिम्माले ल हेर्नु सक्नुहुन्छ।
चाय खानुपर्ने भयो। अनि यो प्याजको बेर्ना कहाँबाट ल्याउनु भयो नि मामा? यत्रो यो जग्गालाई लाउनु भएको छ। अब हो कि सर, ठुलो बारी लाउनु भएको रहेछ यो। यत्रो बारी चाहिँ तपाईँहरूले खेती गर्नुभयो भने कतिसम्म फलाउनुहुन्छ नि वर्षमा?
फल्छ 30-35 किलो।
ए त्यति नै फल्छ है वर्षमा। कहिले कोर्नुहुन्छ नि यसलाई? यसको जुन गाना हुन्छ नि, त्यो गाना खानको लागि योग्य कहिले हुन्छ? जेठको महिना हो। ए अलि यो पहाडी क्षेत्र पऱ्यो होइन, यो पहाडी क्षेत्रमा अलि ढिलो नै हुर्किन्छ अरे, तर राम्रो हुन्छ नि। ल हेर्नुहोस् त, यो यति लगाइसक्नु भएको छ।
पानी चर्यो चर्यै गरिरहेको त मर्दो।
एक वर्षमा कति फल्छ मामा?
मलाई नसोध्ने।
हजुरलाई थाहा छैन है, भर्खर आउनुभयो। यो के हो त, लोकल प्याज हो कि अलिकति यो हाइब्रिड हो?
लोकलै हो।
लोकल हो। कति खेती गर्नुहुन्छ एक वर्षमा?
एक वर्षमा हुन्छ 30-35 किलो हुन्छ, केजी भनौँ न, 30-35 केजी हुन्छ।
त्यही त एउटै हो किलो।
अलिअलि खाने अलिअलि बिक्री गर्ने यस्तै हो।
कति रुपियाँ किलोमा बेच्नुहुन्छ नि?
कहिले बढ्छ मूल्य, कहिले घट्छ, अब त्यस्तै हो।
60 रुपियाँ किलोदेखि माथि होइन?
60 रुपियाँ किलोदेखि माथि, अनि कहिले बढिरहेको हुन्छ कहिले घटिरहेको हुन्छ, त्यस्तै हो। मलाई सोध्छ ल।
यता यो लसुन खेती पनि गर्नुभएको रहेछ। ए तलतिर त आगो बालेर धमसान भएको छ नि। आज काट्छन् र? आज के खुसी हो र? लसुन खेती हेर्न सक्नुहुन्छ। यो लसुन गोडमेल गर्ने भएको रहेछ होइन। अनि
खाएको भए केही साथ।
ल यस्तो बुढो अवस्थामा काम गर्दाखेरि हजुरलाई थकाइ लाग्दैन आमा?
लाग्नु अब के गर्ने, ढाड दुख्छ अनि के दुख्छ, के गर्ने,
अलि रेस्ट गर्नु पऱ्यो। स्वास्थ्यको लागि त काम गर्नुपर्छ, मुटुको रोगी हल्का चाहिँ हजुरलाई मुटु सम्बन्धी समस्या पनि थियो, तर चाहिँ अलिअलि यस्तो फिजिकल यस्तो हल्का काम चाहिँ गर्नुपर्छ। बसिराख्यो भने समस्या हुन्छ, दिनमा सुत्न पनि मिल्दैन मुटुको रोगीहरूले होइन। अब यो हाम्रो गाउँघरको यस्तो लाइफस्टाइल यस्तै हो, अलिअलि हल्का चाहिँ काम गर्नु पऱ्यो। कसै कोही मान्छेले चाहिँ एकदम ह्याप्पी काम पनि गर्छ है, धेरै गर्छन्। अब यहाँ त त्यति सकिन्न, सक्ने जति। छाती दुख्छ, हल्का गर्नु पऱ्यो। उताको यो अर्छानी गाउँ कुसे गाउँपालिका वार्ड नम्बर 4 पारी भयो, यो वारिपट्टिको चाहिँ वडा नम्बर 3 भयो है।
त्यो चाहिँ कालो कालो सरकार
यो मल यसो माथि हाल्ने हो, अलि अलि हुर्क्यो पनि हाल्ने हो, हुर्किन्छ होइन।
अनि भिडियो बनाएपछि अनि मसिनो धुलो लगाएर अनि उसो
ए टेका हाल्यो भने होइन अलिकति त्यसको जराहरूले चाहिँ ठाउँ लियो भने बल्ल हुने होइन।
सिँचाइ गर्नु पऱ्यो,
हो, सिँचाइ गरिसकेपछि मल हाल्नुपर्छ।
नगरे त हुँदैन।
यो गाउँघरको चाहिँ प्याज खेती जस्तै हुन्छ। अलिकति आधुनिक प्रविधिको पनि विकास त भएको छ एग्रिकल्चरमा। जनरली यो लोकल प्याज छ, यसलाई अब यसरी गर्नुपर्छ। यहाँका मान्छेहरूले यसरी काम गर्नुपर्छ खाइ फ्री टाइममा होइन, यो फुर्सदको समयमा यसरी काम गर्नुपर्ने हुन्छ होइन। लाइफस्टाइल यहाँको यस्तै छ, village lifestyle, rural lifestyle, agriculture पेसामा पनि लाग्नुपर्छ होइन, खेतीपाती गर्नुपर्छ। अनि हजुर आएको कति भयो नि यता मामा? हजुर यहाँ आएको कति भयो?
9 वर्ष।
9 वर्ष भयो है। पहिले त 27 वर्ष उतै बस्नुभयो है,
27 वर्ष।
इन्डियामै बस्नुभयो होइन, रमाइलो गर्नुभएको छ। 27 र 9 कति वर्ष भयो? 36 वर्ष भयो है। अनि हजुरको उमेर त अहिले 68 वर्ष भयो, बिहा गर्नुभएको रहेछ। कति रमाइलो मान्छे के मामा।
सुरुमा आएको।
नै ठिक छ।
दाजु मामु
कहाँ छ बच्चा?
माउले
दे लगाऊ,
सब उखेर म जागेर राख्दा नजागेर एकदम दुध भए हुन्छ, म नभए नहुने, नभए भने आइदिन्छु खाना भए भनेको टिभी खानु पर्छ हातमा भएर।
उता देखाउ त साथमा उता।
किन हुँदैन ए दुई गटी त त्यति ज्या भएर हाम्रो हालिदिने लाउने गरे
साग गन्यारी हुन् कि लौ त यसो यति धेरै साग छ यहाँ।
यहाँदेखि कति सिसिया मन
बालकै छ।
टिकट काट्ने वाले।
ल यो प्याजको वरिपरि पनि सागपात लगाउनु भएको रहेछ है। यसरी यो खाली ठाउँमा, यो खाली ठाउँको सदुपयोग पनि भयो, साग पनि खान पाइने भयो, प्याज पनि खान पाइने भयो है आमा।
आहा, ल लसुन खेती पनि गर्नुभएको रहेछ, कति दामी छ नि। गोडमेल गर्नुपर्छ है यसलाई पनि। अब यसो मल पनि हाल्ने, राम्रै हुन्छ।
खाइ मर्ने हुने फोहोर बाउनी मैले खानु अर्कै चिज बन्न लाग्यो।
यतै देखेन,
हाँ,
मेरो भिडियो नआउने कि कपाल खडे
देखो ऐसा ना नेताजी।
मलाई कपाल कपाल गरेर भिडियो हालिहाल्छ हाल्नु भयो। के अनि छोरो कपाल बिग्रियो पनि हामीले यो साग उत्पादन गर्न पायो।
गर्नु पऱ्यो।
जाउँ कि आउने यो लिनु त्यस्तै खुट्टा हाल्नु भएन।
ल ल, यसलाई लगेर लगाउने है घरमा, मजाले खेती गर्नु।
हुन्छ खेतीपाती गर्ने उब्जेपछि अनि अलिकति नै नउब्जेपछि हे आउने भनेको छैन, फेरि आउने भयो।
यो गाउँघरमा यो चाहिँ यस्तो हरियाली हुनुपर्छ के, खेतबारीमा हरियाली भयो भने खान पाइन्छ, सागपात खान पाइन्छ। बजारमा किन्नुपर्छ, यहाँ त फ्रीमा पाउँछ नि। यो भिलेज लाइफ चाहिँ राम्रो हुन्छ, फ्रीमा खान पाइन्छ होइन, भिलेज लाइफमा त्यो हो कि। ल ठिक छ, जाऊ।